गम्भीर भिडियो एकछिन यो सुन्नुहोस् है।
नासाका 3 जना वैज्ञानिक 18 वर्षदेखि 27 वर्षका 3टा केटी र 2 जना नासाकै र एउटा इन्डियाको निर्देशनमा चलेका तान्त्रिकहरू आँखामा सेन्सर राखेर भित्रै जुन एउटा सिद्ध साधक तान्त्रिकले त्यसलाई कन्ट्रोल गरेर चलाएको छ।
बालुवाटारभित्रै
तिनीहरूकै सुरक्षाको लागि यो अमेरिकन गाडीहरू फन फन घुमेर गेटमा भइरहनु। ओसो भन, राधे राधे, कृष्ण कृष्ण, ओम शान्ति, यिनीहरूको 21वटा ब्रान्चहरू छ यहाँ नेपालमा। सुन्नुहोस्, अब जतिखेर अमेरिकनहरू राधे राधे भनेर चाहिँ उफ्रिरहेको छन् नि, नारायण थानभन्दा यतापट्टि होस् चाहे जहाँ पनि राधे धाममा होस्, तिनीहरू सबै सैनिकहरू हुन्, American सैनिक हुन्, तालिम प्राप्त सैनिक हुन्।
Very bad, it's very bad.
तिनीहरू ड्रेस रूपी चन्दन लगाएर राधे राधे रोडमा ढोलक बजाउँछन् भने निर्देशन र आदेश भएपछि ड्रेस लगाएर मुखमा क्याप टोपी लगाएर मुखमा मास्क लगाएर हतियार लिएर बाहिर निस्किन्छ।
भने हाम्रो अत्यन्तै गम्भीर छ। हाम्रो चाहिँ यो सिआइडी, सिआइबी, हाम्रो यो आन्तरिक रहस्य जति छ नि, यसले के देखाउँछ त भन्दा हाम्रो देशमा यी विभिन्न तरिकाले विभिन्न भेषमा आएका छन्। कोही बाबाजी बनेर आएका, कोही पर्यटक बनेर आएका, कोही चाहिँ तान्त्रिक बनेर आएका, यी विभिन्न बहानाले नेपालमा आएर बसोबास गरिरहेका छन्। कोही मन्दिरमा बसेका छन्, कोही गुम्बामा बसेका छन्, कोही कतै बसेका छन्। अनि यो ज्योतिषले भने जस्तै, यो हाम्रो बाबाजीले भने जस्तै 21वटा ब्रान्चेस छन् र आँखामा सेन्सर लगाइएको छ। यिनीहरू चाहिँ पुरै चाहिँ सिंहदरबारभित्रै बसिरहेका छन्। होइन, यिनीहरूले नेपालको ए टु जेड कुरालाई चाहिँ स्टडी गरिरहेका छन्, के हुँदैछ, कहाँ के हुँदैछ, राज संस्थादेखि लिएर राजनीतिकदेखि लिएर देशको पुरै अवस्थादेखि लिएर पुरै स्टडी गरेर यिनीहरूले एक एक गरिरहेका छन्। यो एक एक गर्दै गर्दा हामी नेपालको सिआइडी, सिआइबी, पुलिस प्रशासन, सरकार अनि यो कहाँ मरेर बसेको छ, किन यस्तो गरिरहेको छ, होइन, देशको हालत यहाँ पुग्दासम्म, यस्तो अवस्था हुँदासम्म यिनीहरू किन बसिरहेका छन्, यिनीहरू किन चुप लागेका छन्, यिनीहरूको किन चाहिँ अनुसन्धान भइरहेको छ त भन्दा पहिलाका पार्टीहरूले पनि त्यस्तै गरेका छन् र अब अहिले आउने सरकारले यी पुरै जति तान्त्रिक सान्त्रिक जति मन्त्र मुग्ध गर्ने यी बाबाजी साबाजी यी जे छन् आमाजीहरू जे जति छन् सबै मान्छेहरूलाई अनुसन्धानको घेरामा लिएर विदेशी शक्तिलाई सन्तुलनमा राख्नुपर्छ। र यो सिआइए जति जति विदेशी यो एजेन्सीहरू छन् त्यसका एजेन्टहरूलाई चाहिँ नेपालबाट बर्खास्त गर्नुपर्छ, नेपालबाट बाइकट गर्नुपर्छ, नेपालबाट चाहिँ पुरै चाहिँ निकाल्नुपर्छ। जति युथ काउन्सिल जस्तै बालेन सरकारलाई लागेको, बालेनलाई लागेको जति चाहिँ आरोप छ त्यो आरोपबाट पनि क्लिन हुनुपर्छ, त्यहाँबाट पनि सफाइ पाउनुपर्छ, होइन, विदेशी एजेन्ट भनिरहेको छ, यी सबै कुराहरू क्लियर गर्नुपर्छ। यी ए टु जेड बोर्डरलाई क्लियरली एकदमै टाइट गर्नुपर्छ। पुलिस प्रशासनलाई त्यस्तै आदेश र नीति निर्देशन दिनुपर्छ र सुरक्षा व्यवस्था कडा गर्नुपर्छ। यी गुम्बामा बसेका, त्यसपछि मन्दिरमा बसेका, विभिन्न बहाना बसेका, यी ओसो सोसोको बसेका जति छन् यी सबैलाई टाइटली, एकदमै स्ट्रङली, एकदमै एक्टिभली यिनीहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दा निगरानी गरेर यिनीहरूलाई कारवाहीको दायरामा लिनुपर्छ, यिनीहरूलाई कडाइ गर्नुपर्छ। अन्यथा होइन भने देश फेरि राजा सिंहदरबार, त्यसपछि गएर नारायणहिटी दरबारभित्र भएको हत्याकाण्ड जति छ यो सिंहदरबारबाट पनि त्यस्तै भइरहेको छ। सिंहदरबारभित्र बसिरहेका यी जति छन् यिनीहरूभित्र पनि गोप्य कुराहरू निक्लिएको छ। यी सबै कुरालाई क्लियरिफाई गर्नुपर्छ र सबै यिनीहरूलाई चाहिँ नेपालबाटै रिमुभ गर्नुपर्छ, डिलिट गर्नुपर्छ, नेपालबाटै बर्खास्त गर्नुपर्छ अथवा नेपालबाट हटाउनुपर्छ यिनीहरूलाई। सबैभन्दा सबैजनाले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। Thank you.